दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। रासपाले सांगठनिक संरचनामा व्यापक हेरफेर गर्दै वरिष्ठ नेता जतिजना पनि थप्न सकिने व्यवस्था। एडीबी अध्यक्ष आउँदा सरकारले गर्यो 25 अरबको ऋण सम्झौता। आगामी 3 दिन पहाडी क्षेत्रमा भारी वर्षाको सम्भावना। दुर्व्यवहार गर्नेको भिडियो सार्वजनिक गर्ने महिलालाई गृहमन्त्रीले भने साहसी। एपीसी स्कुलको 11 करोड हिनाबिना प्रकरण, इन्सपेक्टर कल्पना गुरुङ र लामालाई 7 दिन हिरासतमा राख्न अनुमति। रविको निर्देशन नमाने बालेनलाई हटाउने रासपा विधानमै व्यवस्था। आगामी 3 दिन पहाडी क्षेत्रमा भारी वर्षाले कुन ठाउँमा कति क्षति हुँदैछ त महत्त्वपूर्ण जानकारी। दुर्व्यवहार गर्नेको भिडियो सार्वजनिक गर्ने माथि अब कडा कारवाही हुनुपर्ने गृहमन्त्री गुरुङको भनाई। रासपाको केन्द्रीय समिति कहिले हुँदैछ त पूर्णता? कोशी प्रदेशको स्वास्थ्य सचिवमा डाक्टर कीर्तिपाल सुवेदी नियुक्त। सत्य दिन सरकारबाट केही हुन सकेन, अब 100 दिनमा पनि लोकतान्त्रिक गणतन्त्र माच्ने सबै भर्चुअल काम भयो, अर्जुन नरसिंह केसीको भनाई। शिक्षा तथा खेलकुद क्षेत्र सरकारको उच्च प्राथमिकतामा परेन, पोखरेलले गयो कुरा स्वीकारे। ऋण असुलीबाट शिव शिखरका थप 248 जना पीडित बारे पाए रकम। आन्तरिक रोजगारी सिर्जना र श्रम क्षेत्रको सुधार धेरै काम भएको छ, मन्त्री यादव। कार्यकारी र न्यायिक संयन्त्र पूर्ण अलग रहेर संरचनामा 33% महिला र युवा अनिवार्य। प्रधानमन्त्रीको सम्पत्ति विवरणमा विपक्षीको आँखा, 200 तोला सुन कहाँबाट आयो प्रश्न संसदमा उठ्यो। रासपासँग पद खोजेको होइन, विकास र समृद्धिको एजेन्डा साकार पार्न सहयोग गरेको हो, डाक्टर बाबुराम भट्टराईको खुलासा। सांसदले उठाएका प्रश्नको जवाब दिन र विपद पूर्व तयारी बारे जानकारी गराउन सभामुखको निर्देशन। संघीयताको विषयमा छेडखानी भए सिंहदरबारमा बस्ने साहसहरूको विरुद्ध विद्रोह हुन्छ, सांसद राईको भनाई। संसदमा शाहीले भने नदीमा नागरिक गुहार मागिरहेका छन्, आकाशमा मन्त्रीहरूको हेलिकप्टर उडिरहेका थिए। प्रधानमन्त्रीको अभिव्यक्ति पछि ठोरी नामक समस्या देखियो, समाधानको पहल गरियोस्, थपलियाको भनाई। श्रम शोषण डाक्टरहरू विदेशीय भविष्यमा गम्भीर अभाव हुन सक्छ, सांसद ओलीको भनाई। रासपा 33% महिला र युवा प्रतिनिधित्व सुनिश्चित भयो। रासपाको सभापति निर्वाचनमा 50+1 व्यवस्था संशोधन। रासपाको संशोधित विधान अब के छ त व्यवस्था? रासपामा 2 भन्दा बढी हुन सक्छन् वरिष्ठ नेता। वरिष्ठ नेता बनाउने विश्व प्रकाशको प्रस्ताव अस्वीकार गरे पूर्णबहादुर खड्काले। एमाले काङ्ग्रेसको संविधान संशोधन बारे कार्ययोजनालाई अब कसरी लाँदैछ त काङ्ग्रेसले? महत्त्वपूर्ण समाचार। 34,000 संस्थालाई रोयल्टी तिर्न एक साथ पत्र नतिर्नेलाई 6 महिना कैद, सरकारको कडा नियम। अख्तियारबाट एकाएक किन सरुवा भए डीआईजीहरू सहितका प्रहरी अधिकृत? असारको तेस्रो साता 32% मात्रै रोपाई, गत वर्षभन्दा 12% कम भएको खुलासा। किन रोकियो लुम्बिनी बौद्ध विश्वविद्यालयको उपकुलपति नियुक्त? सुदूरपश्चिम प्रदेश मुख्यमन्त्रीले बोलाएको संसदीय दलको बैठकमा काङ्ग्रेसकै 2 मन्त्री गएनन्। रासपा विधान सभापतिले निर्णय पुनर्विचारको प्रस्ताव केन्द्रीय समितिमा लैजान सक्ने। मधेसका 48 योजनामा रहेको भुक्तानी समस्याको गाँठो फुक्यो। सर्वोच्चले अन्तरिम आदेश, सुर्गामीको सम्पत्तिमाथि अनुसन्धान नगर्नु। तेस्रो त्रैमासिक घर जग्गा कारोबार सुधार 1.75 खर्बको किनबेच। रासपा विधान सभापतिको निर्देशन नमानी संसदीय दलको नेतालाई हटाउन सक्ने प्रावधान। एडीबी अध्यक्ष आउँदा सरकारले गर्यो 25 अर्बको ऋण सम्झौता, अब कार्यान्वयन होला कि नहोला? यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। एमाले काङ्ग्रेसले संविधान संशोधन बारे कार्यदललाई कुनै सुझाव नदिने भएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रधानमन्त्री बालेन्द्र शाह बालेनका प्रमुख राजनैतिक सल्लाहकारहरू असीम शाहको नेतृत्वमा गठित संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदल 2082लाई संविधान संशोधन बारे कुनै पनि सुझाव नदिने भएको छ। बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भए लगतै बहसपत्र तयार गर्न शाहले नेतृत्वमा कार्यदल गठन भएको थियो। उक्त कार्यदलमा संसदमा प्रतिनिधित्व गर्ने दलहरूलाई समेत सदस्यताका रूपमा राखिएको थियो। तर नेपाली काङ्ग्रेसले उक्त कार्यदलमा आफ्नो प्रतिनिधि सुरुबाट नै पठाएको थिएन भने एमाले सुरुवाती दिनमा प्रतिनिधि पठाए पनि पछि कार्यदलबाट बाहिरिएको थियो।
शाह नेतृत्वको सोही कार्यदलले सरकारवालाहरूसँग सुझाव सङ्कलन गरेर अबको केही दिनभित्र प्रधानमन्त्री समक्ष प्रतिवेदन बुझाउने तयारी गरेको छ। असार 20 गते बालेन सरकार गठनको 100 दिन उपलब्धि सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा संयोजक शाहले असार मसान्तभित्रै कार्यदलले प्रतिवेदन तयार पारेर प्रधानमन्त्रीलाई बुझाउने बताएका थिए। कार्यदलले विभिन्न सरकार निकाय र संविधानविदसँग राजनीतिक दलहरूसँग छलफल गरेको बताएका थिए। अहिले प्रतिवेदन लेखनको अवस्था आइपुगेकामा छौँ। संयोजक शाहले भने असार मसान्तभित्र प्रधानमन्त्री समक्ष प्रतिवेदन बुझाउनेछौँ। संशोधनको दृष्टिकोण तयार गर्दै काङ्ग्रेस। नेपाली काङ्ग्रेसकी उपसभापति तथा पार्टीका तर्फबाट गठित संविधान संशोधनका लागि सुझाव समितिकी संयोजक पुष्पा भूषालले काङ्ग्रेसले संविधान संशोधनबारे आफ्नो दृष्टिकोण केही समयपछि आफै सार्वजनिक गर्ने बताएका छन्। नेत्री भूषालले सरकारी कार्यदलमा काङ्ग्रेसले पार्टीबाट कुनै पनि प्रतिनिधि नपठाएको अवस्थामा उक्त कार्यदललाई सुझाव दिइरहन आवश्यक नरहेको बताएकी छन्। सरकारी कार्यालयमा हामीले प्रतिनिधि पनि पठाएका छैनौँ, भूषालले भनिन्। त्यसैले यो कार्यदललाई सुझाव दिने हाम्रो कुनै आवश्यकता पनि छैन। काङ्ग्रेसले संविधान संशोधनबारे सरकारको धारणा सार्वजनिक नगरेको भन्दै सरकारी कार्यदलमा प्रतिनिधि नपठाएको अड्डान लिएको थियो। संविधान संशोधनका लागि पार्टीका तर्फबाट हामीले सुझाव सङ्कलन गरिसकेका छौँ, भूषालले न्युज नेपाल टिभीसँग भनिन्। हामीले जेनजी प्रतिनिधिहरू सहितको सरकारवालाहरूसँग सुझाव सङ्कलन गरेको छ। संघीयताको विषयमा छेडखानी भई सिंहदरबारमा बस्ने साहसहरूको विरुद्धमा विद्रोह हुन्छ, सांसद राईको भनाई। श्रम संस्कृति पार्टीले संविधान संशोधनको नाममा संघीयतामा छेडखानी भएमा सिंहदरबारमा बस्ने शासकहरूको विरुद्धमा विद्रोह हुने चेतावनी दिएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले सरकारले संविधान संशोधनका नाममा प्रदेश खारेजी, लोकतन्त्र, संघीयता, धर्मनिरपेक्षतामाथि छेडखानी गर्ने दुस्साहस गरेको आरोप लगाएका छन्। उनले संविधान संशोधन गर्ने भए अहिलेको संविधानमा रहेको महिलाको 33% अनिवार्य रहेको व्यवस्था 50% पुर्याउने गरी गर्न सुझाव समेत दिएका छन्। आदिवासी, जनजाति, दलित, मुस्लिम लगायतका समुदायहरूको अधिकारको सुनिश्चित गर्न पनि बताएका छन्। उनले सभामुख डोलप्रसाद अर्यालसँग प्रतिनिधि सभा नियमावलीको नियम 56 को कार्यान्वयन हुन्छ भन्दै प्रश्न गरेका हुन्। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले दिएको राष्ट्रघाती अभिव्यक्ति कहिले सच्याउने भन्दै प्रश्न गरेका छन्। सिंहदरबारमा झुक्किएर बत्ती जान्छ भने मोरङमा झुक्किएर बत्ती आउँछ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले देशका विभिन्न भागमा देखिएका विद्युत आपूर्ति अवरोध, अव्यवस्थित सडक विस्तार र खानेपानीको अभावलाई लिएर सरकारको ध्यान आकर्षण गराएको छ। संसद बैठकको आकस्मिक तथा विशेष समयमा बोल्दै उनीहरूले नागरिकका आधारभूत समस्या समाधानमा सरकार उदासीन रहेको आरोप लगाएको छन्। बैठकमा बोल्दै सांसद प्रकाश पाठकले झापाको बिर्तामोड स्थित अनारमनी ग्रिडमा आएको प्राविधिक खराबीका कारण जिल्लाका विभिन्न स्थानमा तहहरूमा विद्युत सेवा ठप्प भएको बताएका छन्। गत राति ट्रान्सफर्ममा आगोलागी हुँदा बिर्तामोड, हल्दीबारी, भद्रपुर, कन्काही लगायतका क्षेत्रमा नागरिक लामो समयसम्म अन्धकारमा बस्न बाध्य भएको उल्लेख गरेका छन्। उनले भने 40 डिग्रीको प्रचण्ड गर्मीमा नागरिकहरू विद्युत बिना अर्थात् बिजुली बिना बसिरहेका छन्। प्राधिकरणले मर्मत गरे पनि दैनिकी जसो अवरुद्ध हुने सेवा, लोड सेडिङ र ओभरलोडको समस्याले जनजीवन कष्टकर बनेको छ। विद्युत आपूर्ति प्रणालीको व्यवस्थापनमा सरकार र नेपाल विद्युत प्राधिकरण गम्भीर नभएको भन्दै तत्काल समस्या समाधानका लागि ऊर्जा मन्त्रालयको ध्यान आकर्षण गराएको छ। त्यस्तै सांसद नरेन्द्र कुमार गुप्ताले पनि वीरगञ्ज महानगरपालिका भइरहेको सडक विस्तारको क्रममा मानवीय संवेदनशीलतालाई व्यवस्था गरेको भन्दै आपत्ति जनाएका छन्। बजार क्षेत्रमा 25 मिटर सडक फराकिलो गर्ने नाममा सयौं वर्ष पुराना संरचनामाथि निर्मम रूपमा डोजर चलाएको भन्दै आपत्ति जनाएका हुन्। यता सिंहदरबारमा एक सेकेन्ड लाइट जानु हुँदैन, उता जनताको घरमा भने 50 घण्टासम्म लाइट नआएको यस्ता रेकर्डहरू पनि छन्। सरकारले यसमा ध्यान दियोस् भन्दै रासपाकै सरकारका सांसदहरूले सरकारलाई ध्यान आकर्षण गराएका हुन्। रासपा विधान सभापतिको निर्देशन नमानी संसदीय दलको नेतालाई हटाउन सक्ने प्रावधान। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको संशोधित विधानमा पार्टी सभापतिले दिएको निर्देशन अवज्ञा गरेमा संसदीय दलको नेता हटाउन सक्ने प्रावधान राखिएको छ। पार्टी सभापतिको काम, कर्तव्य र अधिकारमा संसदीय दलसँग समन्वयलाई वैचारिक तथा राजनीतिक नेतृत्व अन्तर्गत समावेशी गरिएको छ। रासपाको संसदीय दलको नेतामा प्रधानमन्त्री बालेन्द्र शाह रहेका छन्। पार्टीले संसदीय दलसँग समन्वय गर्ने अधिकार सभापतिलाई दिएको छ। त्यस पार्टी सभापति संसदीय दलको नेता नरहेको अवस्थामा संसदमा पार्टीको आधिकारिकता, नीति सिद्धान्त निर्माण र दृष्टिकोण प्रभावकारी प्रतिनिधित्व तथा कार्यान्वयनका लागि संसदीय दललाई आवश्यक मार्ग निर्देशन प्रदान गर्ने कार्य सभापतिको अधिकारमा तोकिएको छ। सभापतिले दिएको मार्गनिर्देशनको पालना संसदीय दल, संसदीय दलको नेता तथा सांसदहरू सदस्यहरूले अनिवार्य कर्तव्य हुने विधानमा उल्लेख गरिएको छ। विधानको यो व्यवस्था अनुसार सभापतिले दिएका निर्देशन संसदीय दलका नेता रहेका प्रधानमन्त्री बालेन्द्र शाह सबै रासपा सांसदहरूले पालना गर्नुपर्दछ। सभापतिले दिएको निर्देशन पालना नगरे पदमुक्त गर्न सक्ने व्यवस्था विधानमा राखिएको छ। सभापतिलाई दिएको यो अधिकार अनुसार उनले संसदीय दलको नेतालाई पदमुक्त गर्न सकिने व्यवस्था विधानको दफा 68(1) ङमा राखिएको छ। संसदीय दलको नेतालाई पदमुक्त गर्न सकिने विधानको व्यवस्थामा भनिएको छ। यस विधानको 11 क को 3 अनुसार पार्टी सभापतिले दिएको नीतिगत मार्ग निर्देशन पालना गर्नुपर्नेछ। विधानको 11 क को 3 संसदीय दललाई सभापतिले नीतिगत मार्ग निर्देशन दिने व्यवस्था गरिएको छ। विधानको उक्त विधि संलग्न र उल्लङ्घन गरे सभापतिले संसदीय दलको नेता हटाउन सक्ने गरी प्रावधान राखेको छ। विधानको यो व्यवस्था अनुसार सभापति रवि लामिछानेले दिएको नीतिगत निर्देशन संसदीय दल, संसदीय दलका नेता सांसदहरू अनिवार्य पालना नगरेमा उनलाई पदमुक्त गर्न सक्ने हैसियत रवि लामिछाने अर्थात् सभापतिसँग रहेको छ। एडिबी अध्यक्ष आउँदा सरकारले गर्यो 25 अर्बको ऋण सम्झौता। एसियाली विकास बैंक एडिबीका अध्यक्ष समातो कान्दाको नेपाल भ्रमणको अवसरमा 25 अर्बको ऋण सम्झौता भएको छ। एडिबीसँग नेपालले 16 करोड 50 लाख अमेरिकी डलर 25 अर्ब रुपियाँ बराबर सहुलियतपूर्ण ऋण लिने सम्झौता गरेको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र कान्दाको उपस्थितिमा दुई आयोजनामा लगानी गर्न सो रकम बराबरको सहुलियतपूर्ण ऋण लिने बारे पनि सोमबार सम्झौता भएको छ। सम्झौतामा अर्थ सचिव डाक्टर घनश्याम उपाध्याय र एडिबीका नेपाल स्थित आवासीय नियोगका देशीय निर्देशक आनो कुलझ्याङले हस्ताक्षर समेत गरेका छन्। नेपालले एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना र दक्षिण एसियाली उपक्षेत्रीय आर्थिक सहयोग तथा आपूर्ति व्यवस्थापन सुधार कार्यक्रम सपरसोग्राम 2 का लागि सो ऋण परिचालन गर्न लागि हो। अर्थ मन्त्रालय र अर्थ मन्त्रालयका सचिव तथा प्रवक्ता अमृत लम्सालका अनुसार ढल व्यवस्थापन सम्बन्धी आयोजनामा 11 करोड 50 लाख अमेरिकी डलर र आपूर्ति व्यवस्थापनसँग सम्बन्धित आयोजनामा 5 करोड अमेरिकी डलर ऋण लिइएको छ। स्थानीय तहमा खानेपानी र ढल व्यवस्थापनको एकीकृत पूर्वाधार निर्माणमा यो रकम परिचालनको लक्ष्य छ। साथै भन्सार कार्य प्रक्रिया र लजिस्टिक सेवा आधुनिकीकरणमा दोस्रो चरण सम्झौता बापतको रकम खर्च गरिनेछ। कार्यक्रममा अर्थमन्त्री डाक्टर वाग्लेले नेपालको विकासमा एसियाली विकास बैंकबाट प्राप्त सहायताको उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा यो साझेदारी अझ दृढ हुने विश्वास समेत व्यक्त गरेका छन्। एसियाली विकास बैंकका अध्यक्ष कान्दाले नेपालसँगको 6 दशक लामो सहकार्यसँग निरन्तर र थप प्रभावकारी रूप अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेको छ। उनले नेपालको विद्यमान बाह्य तथा आन्तरिक चुनौतीहरूसँगको सामना गर्न बैंक सधैँ सहयोग हुने र नेपालका विकास प्राथमिकतासँग बैंकको प्राथमिकता मेल खाने उल्लेख गरेका छन्। कार्यक्रममा नेपाल सरकार र एसियाली विकास बैंकका वरिष्ठ अधिकारीहरूको उपस्थित पनि रहेको थियो। के हुन् सरकारले ऋण लिनुका दुई आयोजनाहरू? एसियाली विकास बैंकको आर्थिक सहयोगमा सरकारले नेपालको भन्सार प्रशासनलाई आधुनिकीकरण, व्यापक सुधार गर्ने, रोजगारी सिर्जनाको लक्ष्यसहित 5 करोड अमेरिकी डलर बराबरको ऋण लिन लागेको हो। यस आयोजना मार्फत भन्सार प्रणालीलाई प्राविधिकरण आधारित बनाउने लक्ष्य राखिएको छ। जोखिममा आधारित जाँचपास र सरलीकृत प्रक्रिया मार्फत भन्सारको आधुनिकीकरणमा यो रकम खर्च हुनेछ। स्तरीय पूर्वाधार, नियामक ढाँचा र समन्वय मार्फत आपूर्ति व्यवस्थापनको क्षेत्रलाई मजबुत बनाउने समेत एडिबीले जनाएको छ। यस्तो सुधारले व्यापार लगायत घटाउने, सीमा पार व्यापार अनुगमन गर्ने जस्ता कामहरूमा पनि श्रृङ्खलाबद्ध बढाउनेछ, क्षमता बढाउनेछ। वस्तु ओसार पसारमा कुशलतापूर्वक हुने र क्षेत्रीय मूल्य श्रृङ्खलामा सहयोग गर्ने समेत यो योजनाको लक्ष्य रहेको छ। अर्कोतर्फ खानेपानी तथा ढल व्यवस्थापनसँग सम्बन्धित आयोजना भने साना र सम्झौता सहरीहरूको खानेपानी पूर्वाधारमा केन्द्रित छ। यो आयोजनाबाट 13 जिल्लाका 8,50,000 जनसङ्ख्या लाभित हुन सक्ने एडिबीले अनुमान गरेको छ भने उनीहरूले लाभ ल्याउन सक्नेछन्। गृहमन्त्रीको निर्देशनपछि कोशी अस्पतालले टाँस्यो साथ दिने सूचना।
गृहमन्त्री सुदन गुरुङले अतिक्रमण संरचना खाली गर्न निर्देशन दिएको भोलिपल्ट कोशी अस्पतालले अतिक्रमण संरचना खाली गर्न 7 दिने सूचना जारी गरेको छ। गत 5 असारमा अतिक्रमण संरचना खाली गर्न 15 दिने सूचना जारी गरेको थियो, तर अतिक्रमित संरचना खाली भएको थिएन। आइतबार अस्पतालको अनुगमन गरेका गृहमन्त्री गुरुङले तत्काल अतिक्रमण संरचना खाली गर्न निर्देशन दिएका थिए। अस्पतालमा प्रशासनले सोमबार जग्गा अतिक्रमण गरेका स्थान र संस्थाहरूको कार्यालयमा 7 दिनभित्र संरचना खाली गर्ने सूचना टाँसेको हो। अस्पतालले माइकिङ गरेर पनि संरचना खाली गर्न सचेत गराएको छ। कोशी अस्पतालको विराटनगर 7 मा रहेको जग्गा वर्षौंदेखि नेपाल रेडक्रस सोसाइटी, नेपाल क्षय रोग निवारण संस्था, गणेश मन्दिर समिति र देवकोटा पुस्तकालयले संरचना बनाएर भाडामा लगाएका छन्। ती संस्थाले 30 भन्दा बढी सटर बनाएर भाडामा लगाएका छन्। अस्पताल प्रशासनका अनुसार क्षय रोग निवारण संस्थाले 6 कट्ठा 8 धुर्वा जग्गामा संरचना बनाएको छ। ती संरचनाबाट मासिक करिब 2 लाख रुपियाँ भाडा उठाउँदै आएको छ। नेपाल रेडक्रस सोसाइटीले 2 कट्ठा जग्गामा बनाएको भवनमा राष्ट्रिय वाणिज्य बैंकलाई र अन्य व्यक्तिलाई भाडा दिएको छ, जसबाट करिब 1,50,000 भाडा सङ्कलन गर्दै आएको छ। गणेश मन्दिर र देवकोटा पुस्तकालयले पनि व्यावसायिक सटर बनाएर भाडामा चलाएका छन्। आइतबार साँझ गृहमन्त्री गुरुङ र स्वास्थ्य मन्त्री निशा मेहताले संयुक्त रूपमा निरीक्षण गरेका थिए। सो क्रममा मन्त्री दै सरकारी सम्पत्तिको अस्वाभाविक दोहन रोक्न र अस्पतालहरूको गुरु योजना कार्यान्वयनका लागि जग्गा तुरन्त खाली गराउन निर्देशन दिएका थिए। सोमबार प्रतिनिधि सभा बैठकमा सांसद रुबिना आचार्यले पनि अस्पतालको अतिक्रमण संरचना खाली नभएको भन्दै आवाज उठाएकी थिइन्। टेरामक्स खरिद प्रकरणमा पूर्व सञ्चार मन्त्री मोहन बहादुर बस्नेतलाई सफाई। विशेष अदालतले बहुचर्चित नेपाल दूरसञ्चार प्राधिकरणको Teramax traffic monitoring and fraud control system प्रविधि खरिद प्रकरणमा पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता मोहनबहादुर बस्नेतलाई सफाई दिएको छ। न्यायाधीशहरू हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासले बस्नेतलाई निर्दोष ठहर गर्दै सफाई दिएको हो। बस्नेतले मन्त्री रहँदा बिना कुनै अध्ययन सोझै आफ्नो प्रस्तावमा टेरामक्स प्रविधि खरिद गर्ने निर्णय गरेको र दूरसञ्चार ऐनको गलत व्याख्या गरी नीतिगत भ्रष्टाचार गरेको दावीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको थियो। तर अदालतले उनी माथिको अभियोग पुष्टि हुन नसकेको भन्दै सफाई दिएको हो। दिवगम्ब शाहसहित 3 जना दोषी 6 महिना कैद फैसला भएको छ। पूर्व मन्त्री बस्नेतले सफाई पाए पनि विशेष अदालतले यस प्रकरणका अन्य मुख्य आरोपितहरूलाई भने दोषी ठहर गरेको छ। अदालतले दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिवगन्ध झा, तत्कालीन बोर्ड सदस्य धनराज गेवाली र टीका उप्रेतीलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको हो। दोषी ठहर भएका तिनैजनालाई अदालतले जनही 6 महिना कैद र 50,000 जरिवानाका दरले जरिवाना ल्याउने सजाय दिएको छ। विशेष अदालतले यस प्रकरणमा स्पष्ट बिगो कायम गर्न नमिल्ने व्याख्या गर्दै जरिवाना र कैद सजाय मात्र तोकेको हो। झालाई थप 6 महिना कैदको फैसला। अदालतले दोषी ठहरिएका दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिवगन्ध झालाई थप 6 महिना कैद सजाय सुनाएको छ। सार्वजनिक ओहदाको पदमा बहाल रहेको तथा यसअघि नेपाल विद्युत प्राधिकरणले समेत अध्यक्ष भइसकेका सार्वजनिक व्यक्तित्व भएकाले उनलाई थप सजाय गरेको पनि अदालतले जानकारी दिएको छ। प्रधानमन्त्रीको सम्पत्ति विवरणमा विपक्षीको आँखा, 200 तोला सुन कहाँबाट आयो भन्दै संसदमा उठ्यो प्रश्न। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई सामाजिक सञ्जालमा भाइरल हुने मोह त्यागेर गम्भीर रूपमा देश सञ्चालनमा केन्द्रित हुन आग्रह गरेको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै काङ्ग्रेस संसदीय दलका नेता भीमराज आङदेवीले लोकतन्त्रमा लोकप्रिय हुनु र उत्तरदायी हुनु एउटै विषय नभएको भन्दै सामाजिक सञ्जालमा भाइरल हुनु सजिलो भए पनि देशको प्रधानमन्त्रीका रूपमा गहन र गम्भीर भएर कार्य गर्न कठिन हुने टिप्पणी गरेका छन्। उनले प्रधानमन्त्री शाहलाई अब भाइरल हुने बाटो भुलेर पदीय दायित्व र गम्भीरतामा ध्यान केन्द्रित गर्न सुझाव दिएका छन्। संसदमा बोल्ने क्रममा नेता आङदेवीले हालै सार्वजनिक भएको प्रधानमन्त्री शाह र मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरणमाथि गम्भीर प्रश्न उठाएका छन्। विगत 35 वर्षसम्म देशमा काम गर्ने वातावरण नभएको भन्दै सत्ता पक्षका नेताहरूले गर्दै आएको टिप्पणीको स्मरण गराउँदै उनले प्रधानमन्त्रीको सम्पत्ति विवरणमा झण्डै 200 तोला सुन र मन्त्रीहरूको ठूलो सम्पत्ति देखिनु आश्चर्यजनक रहेको बताएका छन्। नेपाली काङ्ग्रेसले सम्पत्ति किन आर्जन गर्यो भनेर नखोज्ने तर सार्वजनिक पद धारण गरेको जुनसुकै व्यक्तिले आफ्नो सम्पत्तिको वैध स्रोत खुलाउनु पर्ने दायित्व रहेको उनको भनाइ छ। जनताले प्रधानमन्त्रीसँग यति धेरै सुन कहाँबाट आयो, त्यसको स्रोत के हो भनेर निरन्तर प्रश्न गरिरहेकाले त्यसको प्रष्ट जवाब जनतालाई दिनुपर्ने माग विपक्षी दलका नेता आङदेवीले गरेका छन्। भ्रष्टाचार नियन्त्रणमा सरकारले देखाएको इच्छा शक्तिको स्वागत गर्दै नेता आङदेवीले भ्रष्टाचारमा संलग्न जुनसुकै दल वा पदको व्यक्ति भए पनि कानुनको दायरामा आउनुपर्नेमा जोड दिएका थिए। सरकारले उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिनका लागि बनाएको समितिको स्मरण गर्दै उहाँले उक्त छानबिनको सुरुवात आफैबाट र प्रधानमन्त्रीबाट गर्न खुला चुनौती समेत दिएका हुन्। आफ्नो घर 5 थरमा रहेको र त्यहाँको सम्पत्ति सहित आफ्नो सम्पत्ति छानबिन गर्न आफू पूर्ण रूपमा तयार रहेको स्पष्ट पार्दै उनले प्रधानमन्त्री शाह पनि छानबिनका लागि तयार हुनुपर्ने माग गरेका छन्। प्रधानमन्त्रीले आर्जन गरेको सम्पत्ति अवैध नै हो भने आफूहरूलाई नलागे पनि आम नागरिकहरूको चासो र प्रश्नको सम्बोधन गर्न निष्पक्ष छानबिन आवश्यक रहेको उनले तर्क दिएका छन्। सम्पत्ति छानबिन प्रक्रिया कानुन भन्दा बाहिर गएर वा चयनात्मक रूपमा गर्न नहुनेमा पनि नेता आङदेवीले सरकारलाई सचेत गराएका छन्। आफूलाई कानुन भन्दा माथि राखेर अरू माथि मात्र छानबिन गर्ने प्रवृत्ति गलत हुने भन्दै उनले छानबिन पूर्ण रूपमा निष्पक्ष, पारदर्शी र कानुनी परिधिभित्र रहेर हुनुपर्ने तथा त्यसका लागि आवश्यक कानुनको पालना गर्दै प्रधानमन्त्री स्वयं तयार हुनुपर्नेमा समेत आग्रह गरेका छन्। पूर्णपाठ सभामुख महोदय। युवतीलाई गोप्य अङ्ग देखाउने भट्टको बयान, क्षणिक आवेग र उत्तेजनाले मेरो बुद्धि बिखार्यो। युवतीलाई गोप्य अङ्ग प्रदर्शन गरेको आरोपमा पक्राउ परेका सुरेन्द्र भट्टले क्षणिक आवेगमा आएर आफूले युवतीलाई अङ्ग देखाएको बयान दिएका छन्। शिक्षा मन्त्रालयका अधिकृत समेत रहेका बैतडीको पाटनका 55 वर्षीय भट्टले आइतबार बिहानै ललितपुरको महालक्ष्मी नगरपालिका 2 इमाडोलमा हिँडिरहेकी युवतीलाई गोप्य अङ्ग देखाएका थिए। युवतीले भट्टले अङ्ग देखाउँदै गरेको भिडियो खिचेर सामाजिक सञ्जालमा सार्वजनिक गरेकी थिइन्। भिडियो सार्वजनिक भएपछि भने प्रहरीले उनको खोजी गरेको थियो। सोही भिडियोका आधारमा उनी सोमबार दिउँसो इमाडोलबाट पक्राउ परेका थिए भने ललितपुरका एसपी गौतम मिश्रले जानकारी दिएका छन्। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा भट्टले क्षणिक उत्तेजना र आवेगमा आएर अङ्ग देखाएको बयान दिएका छन्। उनले बयानमा भनेका छन्, म क्षणिक आवेग र उत्तेजनामा आए, मेरो मति बिग्रियो। भट्टले भने त्यस बेला युवती समेत म आफूतिर आकर्षित भएको देखे। प्रहरीको अनुसन्धानका क्रममा भट्टले मानसिक अवस्था समेत राम्रै रहेको खुलेको छ। प्रहरीले सार्वजनिक स्थलमै युवतीलाई गोप्य अङ्ग देखाएपछि उनको मानसिक अवस्था बारे डाक्टर सहित परामर्श लिएका थिए। प्रहरीको अनुसन्धानका क्रममा भट्ट शिक्षा मन्त्रालयका कार्यरत कर्मचारी पनि हुन्। उनी विभिन्न जिल्लामा समेत पुग्ने गरेको खुलेको छ। अख्तियारमै कार्यरत प्रहरी एकाएक किन तानिए, भूमिकामा के छ त यस्तो? अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत प्रहरी अधिकृतहरूको व्यापक फेरबदल भएको छ। गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयले गरेको शुक्रबारसम्म 18 जना प्रहरी अधिकृतको फेरबदल गरेको हो। तर यो नियमित सरुवा होइन। कुनै विवाद बाहेक प्रहरी अधिकृतहरूको सुरु वा एक वर्ष हुने व्यवस्था प्रहरी नियमावलीमै छ। हाल फेरबदल भएका प्रहरी अधिकृतहरू भने 6 महिना नपुग्दै तानिएका हुन्। शुक्रबार मात्रै गृह मन्त्रालयले अख्तियारमा कार्यरत प्रहरीका प्रमुख डीआईजी शेखर खनाललाई हेडक्वार्टर तानेको छ भने उनको ठाउँमा डीआईजी अरुण पौडेललाई पठाएको छ। डीआईजी सम्मको सरुवाको अधिकार गृह मन्त्रालय सहितमा हुने गरेको छ। डीआईजीहरू बाहेक प्रहरी प्रधान कार्यालयले एसपी मोहन थापा सहित डीएसपी मदनजी महरा, उमेश लम्साल, गौतम थापा सहित 5 डीएसपी र ठूला संख्या प्रहरी निरीक्षकहरूलाई सरुवा गरेको छ। प्रहरी महानिरीक्षक आईजीपीलाई एसपी सम्मका प्रहरी अधिकृतहरूको सरुवाको अधिकार हुन्छ। प्रहरी अधिकारीका अनुसार अख्तियारबाट कार्यकाल पूरा नहुँदै यसरी एकसाथ तानिने विरलै घटना मध्ये एक भएको प्रहरी अधिकृतहरूले बताउने गरेका छन्।
आयोगमा प्रमुख तथा आयुक्तहरूकै चाहना अनुसार अनुसन्धानका लागि प्रधान कार्यालयले प्रहरी अधिकारी खटाउँदै आएको हुन्छ। यो पटक भने प्रधानमन्त्री कार्यालय बालुवाटारको निर्देशनपछि अख्तियारमा कार्यरत प्रहरी अधिकृतको यसरी तानिएको स्रोतले बताउने गरेको छ। तर यस बारेमा प्रहरी र अख्तियारले आधिकारिक धारणा सार्वजनिक गरेका छैनन्। प्रहरी प्रधान कार्यालयले भने यो सरुवालाई आवश्यकता अनुसार फेर हेरफेर गर्न सकिन्छ, तर वास्तविक यो नभएको अख्तियारबाट तानिएका एक प्रहरी अधिकृतले बताउने गरेका छन्। ती अधिकृत भन्छन्, हामीलाई बीचमा तानिएको कुनै स्पष्ट कारण छैन र पूर्व कुनै जानकारी पनि दिएको छैन। पूर्व प्रधानमन्त्री होस् वा अहिलेका प्रधानमन्त्री होस् वा प्रधानमन्त्री बालेन्द्र शाह, आयोग प्रमुख प्रेम राई बीच किन नहोस्, यो यसरी एक्कासी गर्ने निर्णय नभएको समेत बताएका छन्। यी र यस्तै विषयमा हामीले आएका थियौँ। त्यसका लागि आयोगले राहतदानी विभागमा महानिर्देशक तीर्थराज अर्याललाई पनि सरुवा गर्ने बताएको छ। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त नमस्कार। तपाईँको बाँकी दिन शुभ रहोस्। जय नेपाल।